र अब हामी केही वाचलिस्ट हेरौँ। वाचलिस्टमा हेर्ने हो भने यो भिएलबिएसलाई हेर्न सकिन्छ। भिएलबिएस एकदम राम्रो बाई जोनमा आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो एकदम राम्रो स्ट्रङ बाई जोन हो, यहाँ हेर्न सक्नुहुन्छ। यही एरिया हो बाई जोन। यो डिमान्ड जोनमा हेर्न सक्नुहुन्छ, यहाँ डिमान्ड जोन हो, यो डिमान्ड जोनमा आएको छ। र यसलाई यही 685 मुनि नै बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन, एकदम राम्रो छ भिएलबिएस। किनभने यहाँ हेर्न सक्नुहुन्छ यसको लिक्विडेसन यहाँ ल्याएको छ र यो हजुरको यो 660 मुनि जाँदैन भिएलबिएस, गयो भने यो स्टप लस हो। यो एकदम राम्रो छ र यसको फर्स्ट टार्गेट 745 हो, अर्को टार्गेट चाहिँ यहाँ 795 र थर्ड टार्गेट चाहिँ 875 हो। यो एकदम राम्रो छ, यसको सेटअप पनि एकदम राम्रो देखिरहेको छु। अर्को हेर्ने हो भने इएचपिएललाई हेर्ने हो भने इएचपिएल पनि एकदम राम्रो म देखिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। बिस्तारै यो सेटअप हेर्न सक्नुहुन्छ कति राम्रो सेटअप छ, कति दिनदेखि यहाँ यहीँ हेर्न सक्नुहुन्छ, यहीँको यहीँ छ इएचपिएल, झर्न मानिरहेको छैन र यसको सेटअप पनि एकदम राम्रो छ। बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन। यसको फर्स्ट टार्गेट चाहिँ 470 नै हुन्छ भन्ने अर्को टार्गेट चाहिँ यहाँ 550 हुनसक्छ। 550 हेरेसम्म यति टार्गेट राखेर त्यो सेल गर्दा राम्रो हुन्छ। त्यही भएर अब इएचपिएल पनि राम्रो छ। अर्को हेर्ने हो भने एचएचएललाई हेर्ने हो भने यो पनि एकदम बाई रेन्जमा आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। एचएचएलको यो बाई रेन्ज नै हो, यो 335 मुनि बाई गर्दा केही फरक पर्दैन भने यसको पहिलो टार्गेट 415 हो भने अर्को टार्गेट 460 हुनसक्छ। यो पनि एकदम राम्रो म देखिरहेको छु। अर्को हेर्ने हो भने एएचपिसीलाई हेर्ने हो भने एएचपिसीको पनि म सेटअप एकदम राम्रो देखिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। एएचपिसी पनि यो डिमान्ड जोन एरियामा आएको छ र यसको बाई रेन्ज यही नै हो। बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन। यो 260 मुनि बाई गर्दा केही फरक पर्दैन भने यसको फर्स्ट टार्गेट 294 हो भने अर्को टार्गेट चाहिँ 322 हो। यो पनि यसको सेटअप पनि म एकदम राम्रो देखिरहेको छु, ट्रेडिङको लागि एकदम राम्रो हुनसक्छ भने। अर्को हेर्ने हो भने जेबिबिएल पनि को सेटअप यति राम्रो भइसकेको छ अहिले, यहाँ हेर्न सक्नुहुन्छ। जेबिबिएल पनि डिमान्ड जोनमा एकदम यो डिमान्ड जोनमै छ जेबिबिएल। बिस्तारै बाई गर्दा 335 मुनि बाई गर्दा केही फरक पर्दैन, एकदम राम्रो छ र यसको होल्डिङ पनि राम्रै छ। र यसको पहिलो टार्गेट हेर्ने हो भने पहिलो टार्गेट यही छ 380 भने अर्को टार्गेट चाहिँ 395 हो र अर्को टार्गेट चाहिँ 415 सम्म हेर्न सकिन्छ। यसको सेटअप पनि म एकदम राम्रो देखिरहेको छु, त्यही भएर यो पनि बाई गर्दा केही फरक पर्दैन। र अर्को हेर्ने हो भने एचएलआईको सेटअप हेर्ने हो भने एचएलआई एकदम राम्रो छ। यसको सेटअप हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। यो यति राम्रो एरियामा आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो डिमान्ड जोनमा हेर्न सक्नुहुन्छ, यहाँ आएर कतिचोटि ठोकेर गएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो एरिया, यो डिमान्ड जोन एरिया हेर्न सक्नुहुन्छ, कतिचोटि आएर यही डिमान्ड जोन एरियामा ठोकेर यहीँबाट माथि आएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँदेखि यहाँ गयो, फेरि तल मुनि आयो, यहाँ गयो, फेरि यहीँ रेन्जमा आयो, फेरि गयो, यहाँबाट आयो, फेरि यहाँ माथि गयो र यहाँबाट बिस्तारै बिस्तारै यो मार्केट यसको झरेपछि यहाँ हेर्न सक्नुहुन्छ फेरि यो डिमान्ड जोन एरियामा आएको छ, जुन कि एकदम यो बेस्ट बाई रेन्ज नै हो। 324 यो बाई रेन्ज नै हो, यसलाई मजाले बाई गर्दा हुन्छ, यो एकदम राम्रो छ। र यसको पहिलो टार्गेट नै एकैचोटि यहाँ हुनसक्छ, 415 हुनसक्छ भने अर्को टार्गेट चाहिँ 460। यसको सेटअप एकदम राम्रो छ र रिवार्ड त एकदम राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ। यो 423देखि यहाँ एकचोटि लगाएर हेरौँ, पहिलो चाहिँ 27% भने अर्को चाहिँ यहाँ 43%। 43% खानु भनेको एकदम राम्रो हो र यसको सेटअप पनि म एकदम राम्रो देखिरहेको छु, त्यही भएर यो चाहिँ मस्ट वाच लिस्ट हो, यसलाई कन्सिडर गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ बाई सेल रिकमेन्डेसनको लागि नहेर्नु होला, एजुकेसन पर्पसको लागि मात्रै हेर्नु होला। हजुरहरूले आफ्नै बुद्धि विवेक पुर्याएर बाई सेल।